नमस्कार है, सम्पूर्ण च्यानल हेरिराख्नु भएका महानुभावलाई तपाईँलाई स्वागत गर्दै फेरि पनि आज 15 तारिक है पैयोङ ग्राम पञ्चायतमा विगत समयदेखि सम्पूर्ण टोलीहरू रहेर हामी 6जना छौँ है। 6जना हामी सम्पूर्ण टोली मिलेर विगत समयमा अरू भोट रहे तापनि यो समय चाहिँ हामी भाजपामै भोट गठन गरेका छौँ। धेरै सङ्घर्षको बादमा यो पैयोङ जिपीले आज भाजपामा भोट सामेल गर्न सकेको छ र विशेष गरी हाम्रा जति पनि शीर्षक पार्टीका नेतृत्वगणहरू यसमा धेरै लागि पर्नुभएको थियो। साथै उहाँहरूको आशीर्वादमा साथै हाम्रो सम्पूर्ण मण्डल टिम्स लगायत जति पनि यो भाजपालाई माया गर्ने सम्पूर्ण जनताले नै यो पैयोङ जिपीलाई चाहिँ विशेष गरी भोट गठन हुनुमा चाहिँ धेरै सपोर्ट गर्नुभएको छ है। र हामी विशेष गरी आज स्वयं म श्याम राई पैयोङ जिपीको प्रधान भाजपामा रहेको कारणले गर्दा आउँदो समय दिन घडीहरू जति पनि हामी कार्यक्रमहरू गर्नेछौँ र असल जति पनि हाम्रो 7जना मेम्बर छ, हामी कुनै भेदभाव नगरी जुन नियम अनुसारै हामी अघि काम गर्नेछौँ। विशेष गरी हामी बिजेपी पार्टी चाहिँ म स्वयं बिजेपीको क्यान्डिडेट भएको कारणले गर्दा मैले धेरै समयदेखि बिजेपीमा रहेको कारणले गर्दा बिजेपी चाहिँ एउटा नेसनल पार्टी भएको कारणले गर्दा र अनुशासनमा रहेको कारणले गर्दा विगत दिनमा यहाँ ग्राम पञ्चायतमा जे जस्तो रूपमा काम चल्यो तर आउँदो समय दिनमा चाहिँ हामी एकदमै असल काम गर्नेछौँ। कसैलाई पनि पक्षपात नगरी हाम्रो जति पनि यो पैयोङ ग्राम पञ्चायतभित्र पर्ने जति पनि महानुभावहरू आपा आमा भाइ बहिनी जति पनिहरूलाई कुनै प्रकारको भेदभाव हुने छैन र असल एउटा यो पैयोङ जिपीको एउटा लिडर्स अथवा प्रधान भएको कारणले गर्दाखेरि म असल रूपमा उहाँहरूलाई यहीँबाट म त उहाँहरूलाई पनि म यो सजेस्ट गर्दछु कि असल उहाँहरूको कुनै पनि काम धन्दा अथवा कुनै पनि पेपर वर्क अथवा कुनै पनि चिजबिजहरूमा ढिलाइ हुने छैन आउँदो दिनमा। र जति पनि हाम्रो टिम छ, हामी यो टिममा चाहिँ हामी एकमुष्टमै सल्लाह भएरै एकजनाको सल्लाह बेगर हामी यो कुनै पनि काम हामी अघि बढाउने छैनौँ। हामी यो टिमवर्क छ। अहिले हामी टोटल हामी 6जना बिजेपीमा रहेको कारणले गर्दा हामी टिमवर्कमै मिलेर हामी काम गर्नेछौँ सबै सातवटै संसदमा। अहिले विगत दिनमा हाम्रो जति पनि जे काम भएर गयो र अहिले सेकेन्ड लटको हाम्रो जति पनि कामहरू पेन्डिङमा छ, यो जति पनि यो सेकेन्डको पेन्डिङको कामहरू हामी हाउसभित्र हामी टिम सल्लाह गर्छौँ र कसरी चलाउनुपर्छ। यो म एक्लैले मात्रै भनेर भएन, किनकि हाम्रो साथमा टिम छ, उपप्रधान छ, सञ्चालिका यहाँ रिमाइनिङ सबै छन् है, टिम छन्। उहाँहरूकै माझमा हामीहरू हाउसभित्र मिटिङ गरेर सरसल्लाह गरेर मात्र हामी अगाडि आउँदो रिमाइनिङ जति रहेको अब उपरान्त बजेट यो हाम्रो जिपीभित्र छ, कामहरू गर्नुको लागि के कसो हामी एउटा पोजिटिभली सल्लाह लिएर हामी अघि बढ्नेछौँ।
तर विगतको दिनहरूमा धेरै भ्रष्टाचारहरू भयो जस्तो लाग्छ।
हजुर, तपाईँले यो कुरा क्वेसन गर्नुभयो, यो धेरै राम्रो। हामी अवश्य यो कुरालाई जति पनि विगत दिनमा हामी छानबिन गर्नेछौँ। अब रिमाइनिङ जति पनि विगत दिनमा काम गरेर गए है, र अब आउँदो दिनमा चाहिँ हामी धेरै छानबिन गर्नेछौँ यो विषय रूपी लिएर। तपाईँले भ्रष्टाचार भन्नुभयो, भ्रष्टाचारको लागि चाहिँ हामी निपटाउन नै हामी गर्नेछौँ। जति पनि पार्टीले पनि यो कुरोलाई अघिबाटै नै पहल गरिसक्नु भएको छ र हामी पनि पैयोङ ग्राम पञ्चायतभित्रबाट जति पनि काम हुन्छ हामी पोजिटिभली गर्छौँ र कुनै प्रकारको यहाँनिर नेगोसिएटको कुरा हुने छैन र कुनै प्रकारको यहाँ भेदभाव हुने छैन, कुनै प्रकारको यहाँनिर मेटेरियल्सको कामहरू इच एन्ड एभ्रिथिङहरू चाहिँ त्यो लाइटली काम चाहिँ अब आउँदो दिनमा चाहिँ हुने छैन। म स्वयं गएर पनि म आफै पनि चेक गर्नेछु यो कुरोहरूमा चाहिँ।
नमस्कार। विशेष हामी भारतीय जनता पार्टी जिल्ला समिति हामी मेम्बर सँगसँगमा हामीहरू गोपाल दाजु, हामी भारतीय जनता पार्टी कालिम्पोङ विधानसभा भनौँ दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत भएको हामी बिजेपीका एक्जिक्युटिभ मेम्बरद्वारा विशेष गरेर पार्टीद्वारा त हामी के भन्न चाहन्छौँ भन्दाखेरि जुन चाहिँ हाम्रो हरेक ग्राम पञ्चायतहरू मण्डल अन्तर्गत परेको ग्राम पञ्चायतका सबै प्रधान उपप्रधान त्यसरी सबै मेम्बरहरूलाई हामी भारतीय जनता पार्टीको तर्फबाट उहाँहरूलाई हार्दिक शुभकामना अनि बधाई हामी दिन चाहन्छौँ। र ग्रामीण क्षेत्रमा ग्रामीण क्षेत्रको ग्राम पञ्चायत एउटा सरकार हो। सरकार भएकोले गर्दाखेरि हिजोको दिनमा अब रुलिङ पार्टी तान्त्रिक टिएमसीको परेकोले गर्दाखेरि हिजोको दिनमा जति पनि भ्रष्टाचार भएर जुन चाहिँ कामहरू लथालिङ्ग पारेकोहरूले चाहिँ अब हाम्रो भारतीय जनता पार्टी हाम्रो प्रधान उपप्रधान त्यसरी नै हामीले बनाएको यो जुन चाहिँ ग्राम पञ्चायतको सबै सदस्यहरूले एकदमै राम्रो प्रकारले पहिला मैला सफा गरेर अब हाम्रो जति ग्राम पञ्चायतको हाम्रो मेम्बरहरू, प्रधानहरू, उपप्रधानहरू उहाँहरूले एकदम राम्रो प्रकारले हाम्रो जनताप्रतिको एकदमै राम्रो काम गरेर जाउँ भन्ने एउटा उहाँहरूलाई सुझाव र सँगसँगमा आएर हाम्रो ग्राम पञ्चायतको जति पनि मेम्बर, जति पनि प्रधान मेम्बरहरू सबै हुनुहुन्छ, उहाँहरूलाई केही परिआएको खण्डमा हामी पार्टी पनि उहाँहरूको साथमा काँधमा काँध साथमा साथ दिएर उहाँहरूलाई हामी टेवा दिने काम गरेको हुन्छौँ। र भोलिको दिनमा कसैको केही दबावहरू आयो, केही कसैले तपाईँहरूमाथि केही गर्यो भने सिधै हामीसँग सम्पर्क राखिदिनुहोस्। पार्टी तपाईँहरूको पछाडि छ। तपाईँहरू एकदम खुला रूपले, एकदम गणतान्त्रिक रूपले कुनै त्यस्तो हिजोको दिनमा एउटा तिर्पल बाँड्नु पर्दा पनि कहाँ फोन गरेर सोध्नुपर्ने प्रधानहरूलाई त्यस्तो खालको दबाव हाम्रो भारतीय जनता पार्टीमा हुने छैन। सबका साथ सबका विकास भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दैछु। भारत माता की जय।
आजको यस भारतीय जनता पार्टीको समर्थनमा जुन हाम्रो पञ्चायत बोर्ड आज गठन भएको छ, उहाँहरू सबैलाई पनि बधाई दिँदै र सम्पूर्ण पैयोङवासीलाई पनि बधाई शुभकामना टक्राउँदै अनि हाम्रा भारतीय जनता पार्टीका जति पनि प्रतिनिधिवर्गहरू यहाँ हुनुहुन्छ उहाँहरू सबैलाई एकै मुष्टमा, साथै मेरा सहयोगी दाजु भारतीय जनता पार्टी जिल्ला समितिका कार्यकारिणी सदस्य साङ्गे दाजुज्यूलाई बधाई साथै शुभकामना टक्राउँदै एक दुई कुरा भन्नुपर्दाखेरि वास्तवमा कन्स्टिट्युसनल प्रिएम्बलले के भन्छ भने यो पञ्चायत व्यवस्था चाहिँ कुनै पनि राजनीतिक पार्टीको हुँदैन, एक नम्बर कुरो। दुई नम्बर कुरो, पञ्चायत व्यवस्थामाथि राजनीतिक हस्तक्षेप हुनु हुँदैन। गठन गर्छ अगाडि जति बेला संवैधानिक प्रिएम्बल अनुसार यो पञ्चायती राजलाई यसलाई हिन्दी अथवा नेपाली जुनै भाषामा पनि पञ्चायती राज भनेर जानिन्छ, तर यो चाहिँ भिलेज काउन्सिल हो। भिलेज काउन्सिलमा हरेक मेम्बरले कुनै पनि नेतालाई सोधेर काम गर्नु पर्दैन, एक नम्बर कुरो। दुई नम्बर कुरो, उहाँहरू आफ्नो काम, उहाँहरूले गर्नुपर्ने काम जुन चाहिँ ड्युटी डिस्चार्ज गर्नुपर्छ एज पञ्चायत प्रधान, उपप्रधान, मेम्बर्सको जति पनि ड्युटी उहाँहरूले डिस्चार्ज गर्नुपर्छ, कसैको दबावमा रहेको हुनुहुँदैन। यस कारणले गर्दाखेरि जनताको हितमा काम गर्नुको लागि यो भिलेज काउन्सिल हो, पञ्चायती व्यवस्था त्यस कारणले बनिएको हो। र आज हाम्रोमा अभाग्यवश जिल्ला समिति छैन, जिल्ला परिषद छैन। जिल्ला परिषद नहुनाले गर्दाखेरि हाम्रो टाउको चाहिँ छैन, बिचमा जिउ छ, त्यो जिउ हो पञ्चायती समिति। अनि समग्र बडीमा काम गर्नुपर्ने हुन्छ पञ्चायती, सिधा जनतासँग जोडिएर काम गर्नुपर्ने यहाँहरू हुनुहुन्छ। जतिजनाको आज जिम्मेवारीमा आइपर्यो उहाँहरूले आफ्नो जिम्मेवारीपूर्वक काम गर्नुहुन्छ भन्ने हामी आशा भरोसा राख्छौँ। अनि उहाँहरूले गरेको कामको लागि हामी पार्टीको तर्फबाट कहिले पनि दबाउ हुँदैन, तर कार्यप्रणालीमाथि उहाँहरूको कतै हुनसक्छ मानव भुल जुन चाहिँ हुन्छ, ह्युमेन एरर जुन चाहिँ हुन्छ, त्यो ह्युमेन एररको आधारमा उहाँहरूको कुनै कतै गल्ती भयो भने उहाँहरूले समयमै सुधार्नुहुन्छ भन्ने म आशा पनि राख्छु। साथै कसैले पनि उहाँहरूलाई आएर उहाँहरूले पब्लिकलाई सहुलियत दिनुपर्ने अनि प्रत्येक सहुलियतको हिसाबमा दिनुपर्दाखेरि हामी भारतीय जनता पार्टीले झन्डा हेर्दैनौँ, एक नम्बर कुरो। अनि डिजर्भिङ डेस्टिट्युट, अब बिपिएलदेखि पनि मुनि अझै डेस्टिट्युट अति गरिबहरू पनि छन्, त्यहाँदेखि सुरु हुन्छ सहुलियत दिनुपर्ने काम। कसैलाई पनि भेदभाव गरेर तपाईँको नेपोटिजम, भाइ भतिजावादको हैसियतले उहाँहरूले काम गर्नुहुन्न। यही प्रतिश्रुति अनुसार उहाँहरूले हामीले पनि त्यही प्रतिश्रुति उहाँलाई दिएका छौँ र उहाँहरूले जुन चाहिँ आफ्नो आफ्नो जिम्मेवारीपूर्वक काम गर्नुहुन्छ त्यसको लागि हामी सम्पूर्ण रूपले उहाँहरूमाथि भरोसा राख्छौँ र जनताको काम उहाँहरूले गर्नुको लागि उहाँहरूले म्यान्डेट पाउनु पनि भएको हो र उहाँहरूसँग जुन जनाधार छ त्यो जनाधारलाई कदर गरेर उहाँहरूले काम गर्नुहुन्छ। सबैजना एकदमै शिक्षित हुनुहुन्छ र यसको धेरै लामो भन्नु केही छैन, तर यति नै हो। हाम्रो दुई तहको मात्रै पञ्चायती भएको गर्दाखेरि अब भविष्यमा, निकट भविष्यमा हाम्रो जिल्ला परिषद पनि बनिएला, तबदेखि उहाँहरूको सम्पूर्ण रूपले उहाँहरूले स्वतन्त्र रूपले जुन चाहिँ पञ्चायतमा केन्द्रद्वारा आउँछ, राज्यद्वारा आउँछ, जे पनि उहाँहरूले काम गर्नु पाउनुहुन्छ, त्यो समयदेखि चाहिँ उहाँहरूले अझै राम्रो गरी गर्नु पाउनुहुन्छ भन्ने हामी आशा पनि राख्छौँ। र हाम्रो जुन प्रकारले हामीले पार्टीको थ्रुबाट काम गर्नुपर्ने, जनतालाई सोझो सहुलियत पुग्नुपर्ने, त्यसमा हामी लागि पर्छौँ। अनि जे पनि कामहरू हुन्छ त्यो गुणस्तरीय काम होस् भन्ने आशा अभिलाषा साथै उहाँहरूप्रति शुभकामना व्यक्त गर्दै समग्र पैयोङवासीलाई पनि पुनः शुभकामना व्यक्त गर्दै मेरो यो दुईटा कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।